सेवा र
धन्यवाद।
सेवा। तपाईँको शुभ नाम?
पवन कुमार कोयु, पवन कुमार राई।
तपाईँ कहाँबाट आउनुभयो होला बताइदिनु त।
झापा जिल्ला दमक नगरपालिका वडा नम्बर 2 भाङबारी शान्तिटोल हो घर।
हजुर।
यहाँ म पनि पहिलोचोटि आएको यो खत्रक्पा।
ए, पहिलोचोटि तपाईँको?
खत्रक्पा धेरै पहिला।
तपाईँलाई अनि यो आज कस्तो अनुभूति भयो पहिलोपटक?
यो अब महागुरु फाल्गुनन्द लिङ्देनज्यूले अब ज्ञानको साधना गर्नुभएको ठाउँ रहेछ, पहिलादेखि सुन्दै आएको, तर अब आउन बाटो खुलेन। यसपल्ट अब बाटो खुलेछ, आउन पाइयो। अब यो एउटा पुण्यभूमि हो। महागुरु जसले मासिनु लागेको किराँतहरूको अस्तित्व रक्षाको लागि उहाँले एउटा योगदान दिनुभयो, मुन्धुम दिनुभयो, मुन्धुम माग्नुभयो माङसँग। उहाँले सम्पूर्ण किराँतको अस्तित्व रक्षाको लागि वेद कर्मकाण्डको जग पछाडि राख्नुभयो, समाज सुधारको नयाँ अभियान चलाइराख्नुभयो। अब त्यस्तो महागुरुले तपस्या गर्ने ठाउँमा आउन पाउँदाको मजा केसँग तुलना गर्नु र, तुलनै हुन सक्दैन। अनि फेरि अब कहाँ कहाँको मान्छेहरू अब सबै एउटा धर्मको बहानामा, धर्मको सिलसिलामा भेट हुन्छ। कहिले नदेखेको इष्टमित्रहरू भए पनि उहिलेदेखि चिनेको जानेको जस्तो शैलीमा स्वभाव प्रकट हुने, अत्यन्तै आत्मीयतापूर्वक अपनत्वको अनुभूति हुने हुँदो रहेछ यो ठाउँमा आएपछि। भनौँ न, हुन त अब धार्मिक क्रियाकलापमा अब अरू ठाउँमा जाँदा पनि अब त्यस्तै हुन्छ होला, तर यहाँ विशेष त्यस्तो खालको अनुभूति मलाई चाहिँ भइराखेको छ। यो संसारभरिको किराँतहरूले यो ठाउँ चाहिँ महत्त्व दिएर यहाँ यस्तो पुण्य कर्मको बेलामा, यो मकर मेलाको बेलामा मात्र नभएर अन्य अन्य बेलामा पनि यहाँ उपस्थित भएर ज्ञानको साधना गर्ने, यहाँनिर अब सेवाको लागि योगदान गर्ने, सहभागिता जनाउने गर्न सकेमा किराँतहरूको भलो मात्रै हुन्छ, मेरो आफू मलाई लागेको चाहिँ।
तपाईँ जस्तो पहिलोपटक यहाँनिर आइदिनु भयो, यसो माथि हेर्दाखेरि डाँडा छ, पहाड छ, जङ्गल छ,
हजुर, म चाहिँ अलिक फेरि कान बाकुलो बाकुलो अलिक कडा पो बोल्नुपर्ने भयो। हजुर
जस्तै यहाँको प्राकृतिक स्वरूपहरू हेर्दाखेरि कतै डाँडा छ, काँडा छ, खोला खोल्सीहरू छ।
हजुर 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 हजुर।
तपाईँलाई लागेको यहाँ के के संरचनाहरू अझै भइदिए र हुन आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
ए होइन, अब यो यत्रो महान पवित्र तीर्थस्थल यसरी अब किराँतहरूको निम्ति माथि फक्ताङलुङ जति महत्त्वपूर्ण छ, त्यहाँ पनि महागुरुले फक्ताङलुङ आरोहण गरेर त्यहाँबाट पनि अब ज्ञान सिद्धि लिएर आउनु भएको छ। यो ठाउँमा पनि उहाँले ज्ञान साधना गरेर, तपस्या गरेर ज्ञान आर्जन गर्नुभएको थलो हो। यहाँनिर अब पक्की पुल वारिपारी गर्ने बनाउन सके अब भक्तजनहरूलाई अलिकति भिड, अब मकर मेलामा त अब पक्कै पनि भिडभाड अब हुन्छ नै होला। अरू बेला पनि अब यो भक्तजनहरूको विशाल भिड अटाउने प्रयोजनमा वारिपारी अब टहराहरू, धर्मशालाहरू, वासस्थानहरू, गाँसको स्थानहरू पनि बन्दोबस्त हुन सक्यो भने संसारभरि छरिएर बस्नुभएका किराँतहरूले सबैले साझेदारी गर्ने हो भने यो यस्तो सुरम्य एउटा मान्छेलाई कार्बन डाइअक्साइडले खर्लप्पै निल्ने बेला भइराखेको अवस्थामा यस्तो खालको सुरम्य वन, अक्सिजनको भण्डार भएको ठाउँमा त्यसै पनि यो संसारलाई नै शान्ति महसुस हुने ठाउँ हो। त्यसले गर्दाखेरि अब यसको परिवेशमा त अब थुप्रै आगन्तुकहरू आउँदा बस्ने खाने। एउटा यसपल्टको अलिकति समस्याकै रूपमा टड्कारो महसुस भएको चाहिँ के भने अब यहाँ खेतीवाल बस्नुहुन्छ वा जग्गावाल वा अब यो खत्रक्पा धार्मिक परिसरसँग सम्बन्धित हुनुहुन्छ, उहाँको घर मात्रै होला। र अब उहाँ सीमित परिवारको लागि बनाइएको टोयलेट एउटा, अनि बाथरुम त छँदै छैन। अनि अब यसपल्ट अब सेवा सभाहरू पुजारीहरू थुप्रै भेला भयौँ।
तात लागेर पिसाब छिर्नु आँट्यो, दिशा छिर्नु आँट्यो, झर्नु आँट्यो, उहाँ एकजना भित्र बसिराखेको छ। त्यो चाहिँ निकै टड्कारो महसुस गरेको समस्या हो यसपल्ट बाहिरी भौतिक रूपमा चाहिँ। त्यो चाहिँ अब अर्को पटकको कार्यक्रम सम्पन्न हुँदाखेरि चाहिँ टोयलेट र बाथरुम चाहिँ कम्तीमा यस प्रयोजनमा यो ठुल्ठुलो जमघट हुने बेलाको प्रयोजनमा चाहिँ स्थायी होस् चाहे अस्थायी होस्, टोयलेट र बाथरुमहरूको शीघ्रातिशीघ्र निर्माण भए सुगम हुने थियो। कोही त अब कहिले अचानक पेट बिग्रियो भने छेरौटी लाग्न सक्छ, थाम्न सक्यो, अर्को भित्र पसिराखेको छ, अर्को बाहिर ढोकामा उभिएर कति बेर उभिनुपर्छ। हो त्यस्तो खालको समस्याहरू एउटा आज हामीले आफैले भोगेको, आफ्नै जिउले खप्नु परेको समस्याहरू एउटा त्यो हो तात्कालिक। अब अन्य कुरा त अब यहाँनिर अब महागुरुको ज्ञान साधना गर्ने पवित्र स्थान हुनाले यसको त अब साल बसाली यहाँनिर अब ज्ञान साधना गर्ने, बेला बेला जमघट गर्ने हुन सक्ने व्यवस्था हुँदै जान सक्यो भने अब त्यसै पनि किराँतहरूको लागि एउटा सौभाग्यको ढोका खुल्दै जान्छ।
राम्रो भएर जान्छ। हस् त।
अरू ठाउँ पनि छ। धन्यवाद हजुरलाई।